खाया। अब यहाँ क्या जाडोको पानी क्या मिठो मान्निन् बुढी मान्छे।
पास हुने हुन्।
बी प्लस आउँछ भनेर भन्छ।
राई जुमा जुमा क्या मस्क्याकी छ हो राई जुमा।
हजुर, हाम्रो यहाँ विश्वप्रख्यात कम्पनीका जेन्ट्स कपडाहरू पाइनुको साथै क्याम्पस, स्कुल तथा कर्मचारीहरूका ड्रेस सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर टेकबहादुर फार्की। सम्पर्क नम्बर 9814665831, 9804681735, campus road, Dhangadhi, Kailali.
The तुम्हे दलाछौ कार्यक्रम तुमरी सौराइमा सदा चाहिँ आज यो चटुरे अलि फरक गेटअपमा आएको छ। ओहो बुन्न छु आज म धुलो माटो खाँदै खाँदै यहाँ चन्द्रगिरीका छेउमा आइकिन आएको छु। आज एक निकै नै राम्री नानी, तिमीले युट्युबभरि हेरे आउला, बहुप्रतिभाकी धनी, उनका सबै फ्यामिलीसँग आज कुरा गर्नेवाला छ यो चतुरे। पर सुदूरपश्चिमबाट आएका हुन् भने 10-15 वर्ष भइगयो भन्न छन्। आज म पनि हाम फालिकन भेट्न आएको छु। ढिला नगरी म स्वागत गर्न चाहेँ। स्वागत छ हजुरहरू सबैलाई।
नमस्ते।
तपाईँ लगायत सम्पूर्ण आम दर्शक महानुभावहरूलाई हामी सम्पूर्ण परिवारको तर्फबाट हार्दिक नमस्कार छ।
नमस्कार।
निकै छौ?
निकै छु।
निकै छु हजुर।
निकै छौँ।
यो एकदम टुकटुकामा
टुकटुकाना झलझलाना हजुर।
पर मेरी वजह त निकै छ कि जस्तो लाग्छ मलाई। हुन निकै छौ बजै?
निकै छु बाबु न।
हुन यही सुमसाम ठाउँमा आएका छौ, गाउँको जस्तो लाग्दछ कि नै?
गाउँका जस्तो त लाग्दैन बाबु न, के गर्ने।
गाउँको याद आउँछ कि नै?
आउँछ आउँछ।
हेलो, हाम्री बहुप्रतिभाकी धनी नानी, उहाँका आमा बुवा हुनुहुन्छ, त्यसै गरी भाइ हुनुहुन्छ। यस्तै बहुप्रतिभाकी धनी छोरी पाउँदाखेरि यति राम्रा सुन्दर छन् बाबु, पाउँदाखेरि कस्तो अनुभव भइरहेछ, कस्तो खुसीको फिल हुन्छ? अहिले विश्व सामु छोरीले चिनाएकी छन् हजुरहरूलाई।
सबभन्दा पहिला त तमुलाई म धेरै धेरै धन्यवाद दिन्छु।
त घर धनियाँ लगाएको छ कि नै?
किन हो
धनियाँ निकै जाने।
किनभने अब आज तिमीले यो हाम्रो सुदूरपश्चिमको भाषाको कार्यक्रममा चाहिँ नि हामीलाई चाहिँ नि यो अवसर दिया, यहीका लागि तमु लगायत तम्रो चाहिँ नि यो च्यानललाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर हजुर
अब बाँकी अब मेरो चेली थोरै फरक क्षमताकी छ हैन, त्यही फरक क्षमताकी भया हुना र आज तमु हामीसँग भेट हुने एक मौका पनि मिल्यो। यो चाहिँ एउटा सौभाग्य हो हाम्रो, जो यति राम्रो चाहिँ नि क्षमताको चाहिँ नि चेली हामीले पायौँ, जसका लागि हामी खुसी छौँ।
भाउजू निकै छौ?
निकै छौँ बाबु।
एकदम टुकटुकानी।
टुकटुकानी म त हजुर।
यति राम्री नानी छन्, भनौँ न एउटा महिला शिक्षित भयो भने घर परिवार सबै शिक्षित हुन्छ भन्ने उदाहरण दिएका छौ।
हजुर। हजुर।
कसो फिल भइरहेछ बाबुलाई यसरी गर्दाखेरि?
एकदम हजुर, एकदम खुसी भएको छु हजुर।
दाइले त भनिसक्यो।
अहिले यहाँसम्म आइपुगी मेरी चेली, निकै खुसी लागेको छ।
बजाइ आज उनकी तयार भएकी छौ।
निकै छु बाबु, क्या गरौँ।
नातिनीको कतिको माया लाग्दछ?
माया लाग्छ, माया लाग्छ।
दाइ दिन कसरी चल्दैछन् आजभोलि? भर्खर पोखरादेखि आउनुभयो, मैले फोन गर्दाखेरि भाइ म त पोखरा छु हेर, म अर्का शनिबार भेटौँला भन्नुभएको थियो। त
हो, अब यसै छ हेर, अब यो आजभोलि कसो छ भने घरमी थोकै यही मिडियाका साथीभाइहरू आएर दिन अलिकति रमाइलो भइरहेछ।
हजुर
अब हाम्रो काम भनेको अरू घरको काम, अरू हाम्रो आफ्नो जुन दिनका दिन गर्ने काम थियो त्यो कामलाई पनि थाती राखिन हामी यही मिडियाकै साथीहरूसँग समय बिताइराखेका छौँ अहिलेसम्म।
सन्चै छौ? म त मलाई साह्रै मन पर्दैन नि भिडियो हेरेँ मैले। वाह, हटाइ छुयो भने। अनि हाम्रा छोटा हिरो के छ खबर?
अनि ठिक छ।
ठिक छ, बुझ्नुहुन्छ भाषा?
हजुर।
हो? गाउँ जानुभएको छ?
गएको छु।
गएको छौ? अनि दाइ त्यति रमाइलो ठाउँ त्यो दिपायल छोडिकन त यहाँ काठमाडौँ आएका छौ, हुन त यो पनि रमाइलो ठाउँ छ, अलिकति त्यहाँको झल्को यहाँ पनि दिन्छ। गाउँघरको कतिको सम्झना आउँछ वरिपरि भनौँ न, अब त उतातिरको त अब रहन सहन संस्कृति नै बेग्लै छ। अलिकति यहाँ आउँदाखेरि एकान्त ठाउँमा आउँदाखेरि आफ्नो अलिकति भनौँ न आफ्ना चिनजानका मान्छेहरू, आफ्ना फ्यामिलीका मान्छेहरू यो ठाउँमा कम छन्। यहाँ आउँदाखेरि कस्तो हुँदो रहेछ दाइ अनुभव?
अब खास कसो भने अब हामी सुदूरपश्चिमका मान्छे, हाम्रो आफ्नै खालको संस्कृति छ, आफ्नै खालको चाहिँ नि रीतिरिवाज छ, हाम्रो आफ्नै खालको भाषा छ, आफ्नै खालको वेशभूषा छ होइन।
हजुर।
अब त्यो चाहिँ सुदूरपश्चिममा धेरै हामी त्यहीको प्रयोग गर्दछौँ। अब यहाँ काठमाडौँ आए पछाडि थोरै हामी त्योबाट अलिक टाढा जस्ता भएका छौँ। तर त्यति हुँदाहुँदै पनि यहाँ काठमाडौँमा पनि सुदूरपश्चिमबाट आएका मान्छे जति का हरेक खालका गतिविधिहरू हुने खालका चाहिँ कार्यक्रमहरू हुन्छन्, त्यहाँ हाम्रो सहभागिता हुन्छ, रमाइलो लाग्छ होइन। जति सुदूरपश्चिममा बस्दाखेरि, जति हामी डोटीमा बस्दा, जति हाम्रो डोटीको बोक्तानमा हामी बस्दा त्यहाँको जति हामी कार्यक्रमहरू चाहिँ मा सहभागी हुन्थ्यौँ, जति हाम्रो त्यो भाषा संस्कृति रीतिरिवाजलाई हामी अँगाल्थ्यौँ, त्यति त हामी अँगाल्न पाएका छैनौँ। तर पनि यहाँ पनि हाम्रो त्यो छ। अब उहाँको त हेर्नु सम्झना नआउने त कुरै भएन होइन। अब हामी त, म त डोटीमै जन्मेको मान्छे होइन, ऊ नानी पनि डोटीमै जन्मेकी होइन, ऊ बाबु पनि डोटीमै जन्मेको। हामी यहाँ आएको धेरै पनि भएको छैन, थोरै 8-10 वर्षै भएका छन्।
ल तँलाई कति भयो यहाँ आएको? अघि मैले बढाइ चढाइ गरेँ जुम्मै भनिदिए पर पछि गाल दिने
हामी यहाँ आएको 2065 सालमा आयौँ, भने 10 वर्ष भयो।
2065 साल आयो। हजुर, ए 10 वर्ष त मिलाएको रहेछ।
हो, 10 वर्ष भयो। अब अहिले पनि हामी दसैँमा उहीँ डोटी जान्छौँ, देवी पुज्दछौँ अझ पनि हामी।
हजुर।
अब त्यहाँ देवी देउता अझ पुज्दछौँ होइन, जाँत हुन्छन्, जाँतमी जान्छौँ। अब कसैका हाम्रा इष्टमित्र दाजुभाइका बिहा व्रतबन्ध भयो भने त्यहाँ हामी जानै छौँ अझ पनि होइन।
हजुर।
अब अरू केही त्यसो पऱ्यो भने पनि जान्छौँ। अब म त अझ डोटी त मेरो त कसो भएको छ भने चरीटिपी मात्रै यहाँ खाने हो, बाँकी सबै कुरा मन जति सबै डोटीमै छ होइन। अब उहाँका मान्छेसँगको मेरो सम्बन्ध अहिले पनि पहिलो जसो थियो त्यसै छ अहिले पनि।
पर मेरी बजेलाई सोध्न चाहे मैले, बजे परे जहाँ त कि कुरा गर्दा लाग्छन् सबै, देउडाका कुरा गर्दा लाग्छन्। कतिको याद आउँछ बजे देउडा खेल्नु? त जम्मै खेल्दा थियो, जहाँ त हुन्थ्यो, रमाइलो हुन्थ्यो। यहाँ कहीँ जान्छौ कि नै?
याद हुन्छ।
जहाँ त साथ हुन्छ कि नै यहाँ?
जान्ने हो नि त्यो टुली खेल्न जान्छु गमराका बेला।
हजुर, ए गौराका बेला जानुहुन्छ वर्षका एकचोटि?
एकचोटि त्यही पनि तिनीहरू बैतुलेलो गीत त बुझ्दैन राम्रोसित, अनि हेर्दछु।
म हजुर डोटी जस्तो कहीँ हुन बजै। अब मैले भाउजूलाई सोध्न चाहेँ,
हुन्छ, हस्।
त घरको सबै काम कुरा सम्हाल्नु भएको छ, अफिस जानुहुन्छ।
हजुर।
एउटा महिलाले अफिसको काम, घरको काम भनौँ न, अहिले त महिलाहरू पनि शिक्षित हुँदै गएका छन्।
हजुर।
विशेष गरी अहिले मोडर्न जमानाका महिलाहरू थुप्रै पाउँछौँ हामी, थुप्रै अब जमाना फेरिँदै गएको छ। यो अलिकति भनौँ न राम्री बुहारी, राम्री श्रीमती, राम्री आमा अनि एउटा अफिसमा राम्री स्टाफ बन्दाखेरि यो गर्दाखेरि कस्तो अनुभव हुँदो रहेछ, कस्तो भनौँ न कसरी म्यानेज गर्नुहुन्छ यसलाई, कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
अब यस्तो, अब एउटाले म्यानेज गर्छु भनेर त हुँदैन देखे, सबैको साथ सहयोग चाहिन्छ हामीलाई।
हो,
अब घर पनि मेरो परिवारको सबैको आफ्ना घर परिवारको धेरै साथ सहयोग रहेको छ देखे। अनि त्यसपछि अफिस पनि त्यसै हो, साथी सङ्गीको यताउति मेलमिलाप आफ्नो जिम्मेवारी पुरा गर्नु पर्छ, त्यो म गर्छु, जसरी पनि ट्याम मिलाइकन गर्छु। अब जसै यहाँ हजुरहरू आउनुभयो, हजुरहरूलाई पनि ट्याम दिनु पर्यो।
त
अनि त्यही भएर यो आज शनिबार जुडाएको
आज यो लखन चोरा जसरी बजाइ एक हप्ताभन्दा अगाडि ज्वरो आएको आजको दिन।
हो, शनिबार जुडाएको।
है बा है।
त मैले यो क्वेसन तपाईँलाई किन गरेँ भन्दाखेरि बर मेरी बजै यहीँ छन्, किनकि सुदूरपश्चिममा म्याक्सिमम् महिलाहरू घराइसी काममै बिजी हुन्छन्, उहाँलाई यसो जागिर सागिर गर्दा पठाइँदैन।
हजुर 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 हजुर।
हो, त्यही भएर तिमीलाई अहिले कस्तो छ, यहाँ कसो भइरह, यो कुरा सोध्न चाहेको।
होइन,
अनि एउटा सुदूरपश्चिमका महिलाहरू जति पनि छन्, ग्रामीण क्षेत्रका महिलाहरूलाई हजुर के हिसाबको सन्देश दिन चाहनुहुन्छ?
अब म यस्तो छु, अब घरको काम भनेर घरकै काममा पनि व्यस्त हुने होइन। हुन त पढे लेख्या धेरै छन् हाम्रा त्यहाँ पनि, घरको काम गरन्छु भनेर बाहिरतिर अलिकति यो पढ्या पनि त्यति चाहिँ मेहनत नगर्ने, यसैमा बिजी छु म त सक्दैन होला भनेर केही प्रति पनि लोकसेवा होस् अथवा केही जागिरप्रति आफ्नो इच्छा नजगाउने त्यस्तो टाइपको अब धेरै छ होइन। त्यस्तो दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भन्दा अब समय त भनिहालेँ, निकालेपछि निस्किने कुरा हो, जहाँ इच्छा त्यहाँ उपाय हुन्छ होइन।
हजुर।
त्यस्तो महिलाहरूलाई के भन्न चाहन्छु, अब घरमा पनि समय दिनै पर्छ, नदिने होइन। त्यो हिसाबको आफ्नो चाहिँ भविष्यको लागि पनि हामीले सोच्नै पर्छ। किनभने अब महिला पुरुष दुई रथका पाङ्ग्रा हुन् होइन, अब एउटै पाङ्ग्राले चल्दैन। त्यो हिसाबले गर्दाखेरि के हुन्छ, कमाउने एउटै पुरुषले मात्रै कमाउँछ भन्ने होइन, महिला पुरुष दुइटै अगाडि बढ्नुपर्छ। घरमा पनि त्यही अनुसार व्यवस्था मिलाउनुपर्छ। अब एक्लै भए पनि त्यही अनुसार मिलाउनु पर्यो, घर परिवारसँग भए पनि अरूसँग पनि मिलाउनु परेको त्यो नभएपछि अब त्यस्तो सबै व्यवस्थापन हुन्न। त्यो चाहिँ हामी दिदीबहिनीले जसरी पनि समयको सदुपयोग गरौँ, अलिकति समयमा पनि हामी मेहनत गरौँ, आफूले चाहेको जस्तै अब पढे लेख्या भए पनि हामी चाहिँ भित्रै अब बसेर केही गर्न सक्दैनौँ कि भन्ने चाहिँ अब नसोचौँ, हामी प्रयास गरौँ। यो वर्ष हामी सफल हुन नसकौँला, अर्को वर्ष 4-5 वर्षमा अवश्य हुन्छ। कन्टिन्युटी चाहिँ दिनु पर्यो हामीले, हामी महिलाले। म यो नै भन्न चाहन्छु उहाँहरूलाई।
बजै तमी त सोचेर पढाएकी छौ त।
हजुर।
छोरा अफिस जान, बुहारी अफिस जान, नाति नातिना स्कुल जान, तमी घरबाट एक्लै दिक्क लाग्दैन भने।
म टिभी हेर्दछु बाबु, टिभी हेरेर बसिरहन्छु।
यही टिभी बिसाइदिएको छ क्या कठै दैन मेलापात गरेको मेरी बजालाई कतिको याद आउँछ उतातिर।
अँ बाबु, त्यही हेर्छु।
हजुर यहाँ गद्दा छौ कि यहाँ काहीँ हुन गाउँ साँझ काहीँ मेलापात काहीँ के
घाँस त काहीँ छैन, पानी लिन जान्छु बाबु खोलामा।
या पानी लिन जान्छौ कठै या देख बुढी मान्छेलाई दुःख दिए ओहो गुनासो पखिहाल्यो।
अँ, पानी लिन जान्छु।
अब यस्तो छ, पहाड मुलोको पानी खाया, अब यहाँ क्या जाडोको पानी क्या मिठो मान्ने बुढी मान्छे,
तै पनि दबाई हालेको हुन्छ नि त।
दबाई हाले हुनु। अनि त्यसले गर्दाखेरि म त मुलोकै खान्छु पनि, मेरी सासू त मुलोकै ल्याउन जाने नि।
यो देख्यो नि बुढा मान्छे भने चाहिँ यो आफ्नो पाटो ल्याइकन आएको देख्यो पर्यो।
हजुर
बुढापाका पनि एकै ठाउँ बस्छ दिक्क लाग्दैछ होइन। अब यताउता भेटे मान्छे गफ गरे मान्छे, अब बुढापाका त आफ्नै कुरा हुन्छ नि। यहाँ त एकै टिभी हुन्छ भने अब कैसे कुरा गर्दैछन् कैसे क्या।
अँ।
अब मैले नानीतर्फ जान चाहेँ, जुन यो एसइसीमा विनर भएकी छन् नानी, त्यो प्रोग्राममा विनर भएकी छन्, त्यहाँ चाहिँ मैले पहिला भाउजूलाई सोध्न चाहेँ, त्यहाँ चाहिँ भनौँ न तिमीले कसरी थाहा पायो, कसरी नानीलाई त्यहाँ भनौँ न त्यो प्रतिस्पर्धामा भाग कसरी लियो नानीले, कसरी तपाईँहरूले उ गर्नुभयो मिलाउनु भयो?
हजुर। अब यस्तो छोरीकै इच्छा अनुसार हो, हाम्रो इच्छा भन्दा पनि उसको इच्छा चाहना अनुसार हो।
हजुर।
उसले चाहिँ एसएलसी लास्ट डेमा चाहिँ एसई दिइसकेपछि अन्तिम परीक्षाको दिन सिध्याएर गेटबाट बाहिर निस्किँदाखेरि चाहिँ एउटा मान्छेले चाहिँ त्यो यसको चाहिँ ब्युटी पेजेन्टको चाहिँ त्यो चाहिँ बाँडिरहेको रहेछ रे। एउटा चाहिँ भुइँमा पनि खसेको थियो, यसलाई टिपाउँ टिपाउँ चाहिँ लाएछ त्यो एउटा पर्चा भनौँ न। अनि त्यो टिपाउँ टिपाउँ लायो, फोहोर हो कि भनेर उसले चाहिँ त्यसलाई अब वास्ता नगरी चाहिँ ऊ होस्टेल गइछिन्। होस्टेल गइसकेपछि एउटा साथीले पनि त्यही पम्पलेट चाहिँ ल्याएर आएको रहेछ होस्टेलमा। के रहेछ, मैले चाहिँ यही बाटोमा खसिरहेको देखाएको थिएँ, मैले टिपिनँ, यो साथीले पनि यही ल्याएको छ भनेर हेर्दाखेरि चाहिँ त्यो ब्युटी पेजेन्टको चाहिँ अब खोलेको भनौँ न, यतिदेखि यतिसम्म चाहिँ एडमिसन भनेर त्यहाँ चाहिँ दिएको रहेछ रे। अनि त्यसपछि हेर्दाखेरि चाहिँ ए म त यसमा चाहिँ अब भाग लिनु पर्ला भनेर आफूलाई सोच आयो रे। साथीहरूले पनि भने त लिने भएले भाग चाहिँ हामी चाहिँ लिन सक्दैनौँ भनेर भनेछन्। ठिक छ, म यो चाहिँ राख्छु, मेरो मामु बाबालाई घरमा देखाउँछु, अब सोध्छु एकपटक उहाँहरूको राय पनि, त्यसपछि चाहिँ मेरो चाहिँ चाहना छ भनेर उसले त्यो पम्पलेट चाहिँ यहाँ ल्याएर आइयो। चाहिँ आउँदाखेरि अनि उसको बाबालाई देखाइ, म त त्यो दिनमा थिएन, उसको बाबालाई देखाउँदाखेरि फोटो खिच्नुभयो त्यसको। त्यसपछि त्यहाँ उसले चाहिँ कल गर्न लगाए आफैले। कल गर्दाखेरि उहाँहरूलाई भन्दाखेरि यस्तो भिन्न क्षमता भएको हाम्रो छोरी छ, अनि यसको लागि चाहिँ अब यहाँहरूले के सहयोग गर्न सक्नुहुन्छ, मेरो छोरीको इच्छा चाहिँ त्यहाँ छ भनेर गर्नुभयो। गर्दाखेरि उहाँहरूले अब एकचोटि सोच्नुपर्छ, हामी आफ्नो टिममा छलफल गर्छौँ भनेर उहाँहरूले भन्नुभयो। अनि त्यसपछि पछि चाहिँ म फोन गर्छु भन्नुभयो। उहाँहरूले अब फोन अब गर्ने नै प्लान थियो उहाँहरूको होइन। त्यसपछि हामीले घरबाट चाहिँ तुरुन्त गरिहाल्यौँ। फेरि उसले चाहिँ फलोअपको लागि के भयो सोधेको सोधै सधैँ हेर्नु, सोद्धाखेरि अनि उसले चाहिँ हजुर पुगाउनु पर्ने हजुर।
अब यो बच्चाको बानी हुन्छ नि त ज्ञान, ज्या भने त्यो पुगाउनु पर्यो।
अनि हजुर सोध कि सोध भनेर आफ्ना बुवालाई कोट्याएर एकदम हामीलाई झल्याइ हेर्नु।
अब झन् आफूले मन परेको कुरा त ओहो कुराइ झन् गर।
अनि फोन गरेर हामीले सोध्यौँ, सोधेपछि त्यसपछि उहाँले भन्नुभयो ठिक छ आउनुहोस्, भोलिदेखि क्लास छ भन्नुभयो। 8 गते, 7 गतेको कुरा हो, 8 गतेदेखि
हजुर
6 गते 5 गते हो।
6 गतेको कुरा, 5 गतेको कुरा हो। त्यसपछि चाहिँ गइसकेपछि हेरौँ भनेर भन्नुभएको थियो उहाँले। अब त्यहाँ सबै साथीहरूको होइन समान सबै चिज समान सहभागिता उसको पनि रह्यो, कुनै चिजमा पनि त्यस्तो कमी चाहिँ पाउनु भएन उहाँहरूले पनि, संस्थापक संस्थाहरूले उसले सरहरूले पनि। त्यसपछि चाहिँ ऊ कन्टिन्यू 1 महिनासम्म तालिममा चाहिँ उसले भाग लियो, यो कम्पिटिसनमा आई होइन। उहाँहरू सोच र नै उसले चाहिँ प्रतिस्पर्धामा चाहिँ आइन् र अहिले यो स्थान फोर्थ रनरअप चाहिँ भएकी छ मेरो छोरी होइन। जो फोर्थ रनरअप भए पनि हामीलाई विनरै समान लागेको छ।
हो,
हेर्नुहोस्, एउटा भिन्न क्षमता भएको व्यक्तिको चाहिँ हजुर हजुर
किनकि त्यो 80 जना हो कि कतिजनाको बिचमा अब 4 स्थानमा आउनु भने त धेरै ठुलो कुरो हो।
हजुर धेरै ठुलो कुरा हो। जो भिन्न क्षमता भएको बच्चाहरूको लागि प्रेरणाको स्रोत बनेकी छ होइन। मेरो छोरी चाहिँ सपरिवारमा खुसी त लाग्ने नै भयो। सबै भिन्न भिन्न क्षमता भएको परिवारहरूमा पनि के छ त उसले चाहिँ एउटा एक किसिमको उत्सुकता जनाइदिएकी छ।
चेली भन्नु थाल्यो, चेली भन्नु थाल्यो, छोरी।
बजै मैले तपाईँलाई एक कुरो फेरि सोध्न चाहेँ, मेरी बजैलाई देउडा धेरै मन पर्दा छन् भन्यो, अहिलेका गीत त मुन्नेकै मान्दैन यार भन्ना छन्। हजुरलाई पनि अहिले किनकि पश्चिमका मान्छे म्याक्सिमम् यो देउडा क्षेत्रमा बढी रुचाउँछन्, देउडा आफ्नो संस्कृति त भुल्नै चाहन्नन्। हामी तमले जसो जान्न छौ, जसो गाउँछौ, जे हुन्छ दर्शकबिनका लागि अहिले एक चाहिँ रमाइलोको लागि एउटा देउडा गीत आफूलाई मन परेको गीत गाउनुपर्छ हामी सबैले।
हुन्छ अब
आयो बजै, म मेरी बजालाई भन्न छु, बजाका पालाका गीत अलि फरक छन् होइन? बजेका
मलाई त आउँदैन बाबु।
पालाका प्रायः ठाडी भाका हुन्थे, अरू भनौँ न धेरै राम्रा गीतहरू हुन्थे। हामीले त्यतिखेरका हाम्रा देउडा सर्जकहरूका सुन्न पाउँछौँ, गाउँघरमा परे देउडा खेलेका, पुत्ला खेलेका त सबै सुन्न पाउँछौँ। अब चाहिँ हामी एक गीत दाइले गाह्रो नमानिकन आज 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 यो चतुरा बजाइ त्यतिका छोट्यावाला छैन।
ल सुरु, सुरु तिमी गरिदेऊ बाबु, अनि हामी गर्छौँ।
मलाई मन परायो गीत तिमीलाई मन पर्ने हुन् कि नै भन्ने हुन्छ, त्यही भएर तिमीलाई भनेको अगाडि मैले
पर्दछ पर्दछ, ल ल ल सुरु गर, हामी मिलाइदिउला।
त्यो त गाह्रो।
मिलाइदिउँ, मै गाइदिउँ त या हुन्छ।
अँ गाइदियो गाइदियो, हुन्छ हुन्छ, ल ल।
ल सबै ताली पिटो आयो त, तैँ पनि पिटा त्यहाँ क्या हेरिरहेको छौ?
हस्
यहाँ त कुरा यसो आयो नि हेर, दुःख त माने। त ल राई जुमा जुमा क्या मस्क्याकी छौ, राई जुमा राई जुमा जुमा क्या मस्क्याकी छौ राई जुमा।
जुमा क्यामा क्याकी जुमा, जुमा जुमा क्यामा क्याकी राई जुमा।
अब मेरी बजे बाँकीका टुक्का मेरी बजे अब मिलाउनु पर्यो नि त अनि किन
मलाई त आउँदैन।
भाउजूलाई कतिको आउँछ त?
मलाई त केही आउँदैन हजुर यो देउडा गीत।
देउडा
कहिले काहीँ कहिले त म सोध्दछु म त नक्कली सुदूरपश्चिमकी हुँ कि भनेर, किनभने नाम सुदूरपश्चिम गीत नआउने हजुर, अब के गरौँ, यसो छ विडम्बना।
या दाइ दाइ सक्कली भाउ नक्कली।
नै नै भन्न नक्कली जसो मान्नु छु आफूलाई, गीत नआया भएर अरू त सबै मिलाउँछु, गीत चाहिँ नआउने भयो। सुदूरपश्चिम भन्न बित्तिकै यसो कार्यक्रममा जानु छु यहाँका मान्छे, तिमी जाँदाखेरि पनि ल तमी सुदूरपश्चिमकी मान्छे गीत सुनाइहाल एक देउडा भनेर भन्ना छन्। आफूलाई त अब नै आउनु हजुर, क्या गरौँ अब, म त नक्कली सुदूरपश्चिमकी हुँ हजुर भनिदिन्छु। अनि त्यहाँ अनि सबै हात्ता हात्ता मद्दा छन्।
दाइ अब नानी त त्यसरी भनौँ न कार्यक्रममा सहभागी भएकी रहेछन्। अब त्यहाँ जाँदाखेरि नानीले जुन पर्फर्मेन्स देखायो, जुन सम्पूर्ण दर्शकले सम्पूर्ण त्यहाँका भनौँ न जजहरूलाई मन जितेर जुन अवार्ड ल्याएर यसरी घरमा राख्नुभएको छ, हजुरहरूको हौसला प्रदान गर्नुभएको छ, जुन तपाईँका जुन नानी विनर बन्नको दिन तपाईँ त्यहाँ गएका थिए, पक्कै पनि गएका होला, किनकि आमा बुवालाई त पक्कै पनि बोलाएको होला, गएका होला। त्यहाँ जाँदाखेरि नानीले सम्मान पाउँदाखेरि नानी भनौँ न नानीको हातमा अवार्ड फलानाकै छोरी भनेर त्यहाँ बोलाउँदाखेरि त्यहाँ जाँदाखेरि कस्तो फिल हुँदो रहेछ दाइ?
म एक महिनासम्म उहीको जुन तालिमको पिरियड थियो त्यो पिरियडसम्म बिहान 6 बजीदेखि लिएर साँझ 4-5 बजीसम्म म सँगै हुन्थेँ।
हजुर।
तालिमको पिरियडमा म दोभाषेको रूपमा पनि काम गरेको थिएँ मैले उनको होइन। त्यो भएर फाइनलका दिन चाहिँ म स्टेजभन्दा ब्याक स्टेजमा थिएँ, अगाडिको फ्रन्ट हामी दर्शक दीर्घामा भन्दा होइन। अरू अब उसको मम्मी जी, हजुरआमा, उसको भाइ दिदीहरू, अरू हाम्रो साथीभाइहरू सबै दर्शक दीर्घामा हुनुहुन्थ्यो होइन। म चाहिँ उता थिएँ, ब्याक स्टेजमा थिएँ। उसलाई लुगाहरू के लगाउने, कुन स्टेपमा के लाउने, कुन स्टेपमा के लाउने भनेर। अब त्यो मैले लाइभ त्यो क्षण त देख्न पाइनँ होइन। तर पछि आएर जब मैले भिडियो त्यो सार्वजनिक भयो, त्यो मतलब अवार्ड जितेको जो भिडियो सार्वजनिक भयो, त्यो भिडियो हेर्दा अब एउटा जसलाई पनि आफ्नो बच्चाहरूले सानो पनि एउटा एचिभमेन्ट गर्यो भने होइन, कति चाहिने मतलब उत्साह उमङ्ग या कति चाहिने खुसी हुन्छ नि, त्यही खुसी अझ त्योभन्दा पनि धेरै खुसी मलाई मिलेको थियो होइन। अहिले पनि म त्यो भिडियो दिनमा दसौँ पटक हेर्छु होइन। अब उसको त्यो क्राउन लिँदाखेरिको चाहिँ उसको जुन जो फेस थियो, जो फेसियल एक्सप्रेसन थियो, जुन एउटा इनोसेन्ट हाँसो थियो होइन, एउटा खुसी थियो नि, त्यो बयानै गरेर सकिँदैन क्या। त्यो अहिले पनि तपाईँहरूले पनि युट्युबमा त्यो भिडियो हेर्न सक्नुहुन्छ होइन। उसको सुजल बमकै एउटा युट्युब च्यानल छ, सुजल बम डेफ आर्टिस्ट भनेर होइन, त्यसमा पनि अपलोड गरेर राखिदिएको छ। त्यो भिडियो चाहिँ मा हेर्दाखेरि उसको त्यो जुन इनोसेन्ट जुन एक्टिभिटिज थियो नि त्यो क्राउन लगाउँदाखेरिको, त्यो त एउटा चाहिँ नि इमेजिन गर्नभन्दा पनि अझ ठुलो चाहिँ थियो क्या। हामीले त्यो इमेजिनै गरेनौँ। अब त्यो त खुसीको कुनै सीमा नै थिएन हामीलाई पनि।
भनेपछि छोराछोरी कुनै पनि कार्यक्रममा जाँदाखेरि, कुनै पनि आफ्नो भनौँ न चिजहरूमा सक्सेस हुँदाखेरि बाबुआमालाई कति खुसी हुँदो रहेछ त्यो त बयानी गर्न सकिन्छ। अब मैले यहाँ मेरा बाबुतर्फ छोटा हिरोतर्फ जान चाहेँ। एक भिडियो देखाएको थिएँ मैले, त्यो मुख यस्तो यस्तो गर्ने त्यो क्या भयो, त्यो मलाई आउन नि, बिग बस हो कि सिक्स बस क्या भन्न नानी पनि नाचेकी छिन् त्यही गीतमा। अब चाहिँ आफ्नो तमीसँग एक छोरा एक छोरी हुनुहुन्छ, दुवै प्रतिभाका धनी हुनुहुन्छ, किनकि बाबुको इन्टरभ्यूमा हामीले देखाएको थियौँ। अब चाहिँ तमीलाई देखाउनु पर्ने हुन्छ।
थोरै
अलिअलि देखाइरहनु, घाँटी दुखिया छ।
अलिकति गरेर कति सकिन्छ, थोरै गर्दैन त, दुखिरहेछ,
ए घाँटी दुखिरहेछ, ल ठिक छ, घाँटी दुखिरहेको दर्शकले हेरिसक्नु भएको छ।
घाँटी दुखिया भएर रुगा लाएर छ।
अब नानीको बारेमा केही कुरा गरिदिनुहुन्छ है मैले, किनकि नानीसँग आज कम कुरा गरेको छु। दर्शकले बहुप्रतिभाकी धनीहरूले भने नानीसँग कुरा गरेन, तर मैले उहाँका वरिपरिका कुराहरू हजुरहरूसँग समेटेँ। अब नानीसँग हजुर आफै केही कुरा गरिदिनु, नानीको दैनिकी कस्तो हुन्छ, यो पढाइ कहाँसम्म पुगेको छ, कस्तो पढ्दै हुनुहुन्छ, कलेजबाट कस्तो, स्कुलबाट कस्तो राम्रो रेस्पोन्स आउँछ?
इक्जाम चाहिँ मेरो एकदम राम्रो गएको छ, एसई होइन।
पास हुने हुन्?
बी प्लस आउँछ भनेर भन्छ होइन। अनि त्यस पछाडि एकदम यो क्राउन जो म जितेँ होइन, जुन अवार्ड मैले जितेँ एसई मिस्टर के अरे मिस एसईको, त्योमा चाहिँ त्यो जितिसकेपछि म एकदम खुसी भएको छु, ह्याप्पी भएको छु भनेर भन्छ। अनि सबै मेरो साथीहरूले शुभकामना दिएका छन् होइन, उसलाई फेसबुकमा बधाई दिएका छन्, सरहरूले एकदम राम्रो कोसिस गर्यौ तिमीले, राम्रो गर्यौ भनेर शुभकामना दिएका छन् भन्छ त्यही।
बजै,
हजुर,
अब हामी कार्यक्रमका अन्तिममा छौँ। देउडा गाउने थुप्रै गायक होला नि, सम्पूर्ण सुदूरपश्चिमी जनतालाई, नेपाली जनतालाई, देश तथा विदेश बसेका सम्पूर्ण दर्शकलाई के भन्ने आउ त?
सबैलाई धन्यवाद भन्दछु बाबु। म त मेरो नातिनीलाई जिताउने मान्छेलाई सबलाई धन्यवाद भन्दछु बाबु। ल क्या गरौँ।
अब त अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकको लागि?
अब म अन्तिममा के भनौँ भने अब विशेष गरी अब यो कार्यक्रम अझ सुदूरपश्चिमका मान्छेले धेरै हेर्नेवाला छन् होइन। मलाई थाहा छ तपाईँको लोकप्रिय एउटा कार्यक्रम बनेको छ यो।
त्यो भएर म अब हामी सुदूरपश्चिम भन्ने बित्तिकै हामी एकदमै पछाडि पो परेका छौँ कि, हामीलाई पछाडि चाहिँ नि पारिया छ कि भन्ने एउटा हाम्रो मानसिकता जो छ त्यसलाई अब हामीले परिवर्तन गर्नुपर्छ भन्ने हो मलाई लागेको चाहिँ हैन। किन भन्दा कसैले कसैलाई पछाडि पार्ने या हामी आफैले आफूलाई पछाडि पार्ने भन्दा पनि हामी अरूभन्दा कसरी अगाडि आउने भन्नेतिर हाम्रो सोच पहिला बनाउनु पर्यो। र हामी हरेक ठाउँमा, हरेक विधामा, हरेक क्षेत्रमा हामी आफ्ना चाहिने गतिविधिहरूलाई अगाडि ल्याउनु पर्यो, जसले जति सक्छ हैन। अब मेरो क्षमताले जति सक्छ, मेरो क्षेत्र जे हुन्छ त्यो क्षेत्रमा आम देशभरिका मान्छेहरूसँगको प्रतिस्पर्धा म पनि खरो रूपमा अगाडि आउने प्रयास मैले पनि गर्नु पर्यो हैन। त्यस्तै अरू क्षेत्रका मान्छेले पनि गर्नु पर्यो। अब एउटा सामान्यतया फरक क्षमता भएकी मान्छे हैन, एउटा सुन्न सक्दैन, उसले बोल्न सक्दैन, तर पनि उसले ऊ एउटा सुदूरपश्चिम तपाईँ हाम्रो घरको कल्चर थाहै छ, हामी कति चाहिने एउटा कन्जर्भेटिभ माइन्डमा छौँ अहिले पनि हैन। अब यस्तो ग्ल्यामरको फिल्डमा राम्रै मान्छे त जान मान्दैनन् या पठाउन अभिभावकले मान्दैनन् भने अब ऊ त झन् सुन्दैन बोल्दैन हैन, तर पनि उसले इच्छा गर्यो कि म यो यस्तो ग्ल्यामरको फिल्डमा म जान्छु, ल मलाई सहयोग गर, घरको मान्छेले वातावरण मिलाइदेऊ भनेर भन्यो। अब हामीले पनि ठिक छ नि त, छोराछोरीहरूको जे चाहना छ, जे उनीहरूको क्षमता छ त्यही कुरालाई अगाडि बढाउने हो भनेर हामीले पनि एउटा त्यो खालको वातावरण बनायौँ। आज कम्तीमा सुदूरपश्चिमकी एक चेली होइन, डोटीकी एक चेली होइन, कम्तीमा यहाँ फरक क्षमता हुँदाहुँदै पनि सुन्ने र बोल्नेहरूको प्रतिस्पर्धामा चाहिँ खरो रूपमा उत्रिन सफल भई आज एउटा सुजल बम भनेर आम समाजमा एउटा सानो एउटा अनुहार चाहिँ बनेको छ होइन। अब भोलि गएर यसैलाई हामीले फलाइ फुलाइ राम्रो गर्न सक्यौँ भने यो एउटा ठुलो अनुहार पनि बन्न सक्छ होइन। र हामी सबै र त्यो खालको वातावरण बनाइदियौँ भने अब अरू यस्तै खालका प्रतिभा भएका मान्छेहरू पनि छन्, तिनीहरूलाई पनि यही खालको वातावरण तपाईँ हामी अभिभावकले पनि बनाइदिउँ, मिडियाका साथीहरूले पनि बनाइदिउँ, अरू यो क्षेत्रमा लाग्ने मान्छेहरूले पनि बनाइदिउँ, जसले गर्दाखेरि चाहिँ नि सुजल जसै अरू मान्छेहरू पनि यो दुनियाँमा चाहिँ नर्मल मान्छे जस्तै हामी केही गर्न सक्छौँ भन्ने आँट चाहिँ लिएर अगाडि बढ्न सकुन्। र यो सुजललाई एउटा यो प्लेटफर्म दिइदिने फेसन इरा भन्ने संस्था छ होइन, जसले यो मिस्टर एन्ड मिस एसई को यो प्लेटफर्म दियो, उहाँलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँ मिडियाका साथीहरू जसले चाहिँ उसको प्रतिभालाई बाहिर ल्याउने प्रयास गरिदिनु भयो, तपाईँहरूप्रति हामी एकदमै आभारी छौँ। र तपाईँहरूको मिडियामा आएका चाहिँ जति पनि भिडियोहरू छन्, समाचारहरू छन्, त्यो समाचार भिडियोहरूलाई आम दर्शकहरूले रुचाइदिनु भयो, धेरैभन्दा धेरै हेरिदिनु भयो, लाइक गर्नुभयो, सेयर गर्नुभयो होइन, र उहाँहरूप्रति झन् आभारी छौँ हामी त एकदमै। र अन्तिममा म के भन्न चाहन्छु भन्दा सुजल बमको पनि एउटा चाहिँ नि युट्युब च्यानल छ होइन, सुजल बम डेफ आर्टिस्ट भनेर। त्यो च्यानलमा पनि सुजल बमको ट्यालेन्ट के छ या उसले के गतिविधि गर्छ भन्ने कुरा हामी बिचबिचमा त्यो त्यहाँ अपलोड हुन्छ उसको चाहिँ प्रतिभाहरू, त्यो कुरालाई पनि तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्, त्यो च्यानललाई पनि हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् भन्ने नै म अनुरोध गर्न चाहन्छु।
मेरी भाउजू अब अन्तिममा के भन्ने हो तपाईँ?
अन्तिममा के भन्छु भन्दाखेरि अब सबै दर्शकलाई मेरी चेलीलाई यो स्थानमा पुगाइदिया धेरै धेरै धन्यवाद। फेरि पनि मेरी छोरीको हौसला बढाइदिनका लागि फेरि पनि सम्पूर्ण दर्शकहरूलाई चाहिँ फेरि पनि साथ सहयोगको अपेक्षा राखेका छौँ। धेरै पनि उहाँहरूलाई मेरी छोरीको थप हौसला बढाउनु हुनेछ भन्ने, अझै आगामी दिनको लागि अगाडि बढ्नको लागि यहाँहरूको हौसलाले गर्दाखेरि मेरी छोरी अगाडि बढ्न सक्नेछ भन्ने आशा चाहिँ छ।
यही हो दाइ।
हजुर, यही हो अन्तिममा दर्शकहरूलाई। हजुर,
मैले एक कुरा फेरि जोडेँ, अब हामी कार्यक्रमको अन्तिममा छौँ त भनिहालेँ। अब यो कुरा नानीलाई सुनाइकन तैँले अब नानीलाई दर्शकलाई के भन्न चाहनुहुन्छ, नानीकै तर्फबाट तैँले भनिदिनु पर्यो नानीकोबाट।
सबैजनालाई धेरै धेरै धन्यवाद होइन, सबैजनालाई धन्यवाद। मेरो भिडियो लाइक गर्नु भएको छ, हेर्नु भएको छ होइन, र मन पराइदिनु भएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद।
बजै ढिला भइगयो, अब जाने हामी पनि आयो।
हजुर। जाए त बाबु, पोटली पाटली केही भएन, अब के गर्ने?
हस् त सम्पूर्णलाई आज यसरी रमाइलो परिवारसँग सम्पूर्णसँग कुराकानी गर्दा पाएँ, तिमीलाई सबैलाई धन्यवाद दिन चाहे बजै।
हस्
धन्यवाद।
हस्,
हस् धन्यवाद।
धन्यवाद हजुर।
तपाईँ लगायत तपाईँ दर्शकवृन्दहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
हजुर, सबैलाई ज्यालै निको लाग्यो आज, ज्यालै निको लाग्यो मलाई त आज।
अब माला रोटी केही भएन, अब के गर्छ?
हस्।
हजुर, हाम्रो यहाँ विश्वप्रख्यात कम्पनीका जेन्ट्स कपडाहरू पाइनुको साथै क्याम्पस, स्कुल तथा कर्मचारीहरूका ड्रेस सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर टेकबहादुर पार्की। सम्पर्क नम्बर 9814665831, 9804681735, क्याम्पस रोड, धनगढी, कैलाली।